नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। जेनजी युवाहरूको गतिविधि तीव्र बन्दै गएपछि काठमाडौँमा सुरक्षा सतर्कता बढाइयो। प्रधानमन्त्री सुशीला कार्की सुरक्षा निकायसँग निरन्तर छलफलमा। टंगाल स्थित अख्तियार अनुसन्धान आयोगको मुख्य कार्यालय अगाडि प्रेम कुमार राईको राजीनामा माग्दै जेनजी युवाहरूको विरोध प्रदर्शन। बाढी पहिरोबाट घर गुमाएका परिवारका लागि सरकारले 50,000 सहयोगसहित अस्थायी आवास र दीर्घकालीन पुनर्निर्माणको व्यवस्था मिलाउने विपद परिषदको निर्णय। धरानका मेयर हर्क साम्पाङको श्रम स्वीकृति पार्टी दर्ता। 5 सदस्यीय पदाधिकारी सूचीसहित माटोको ढिस्को चुनाव चिन्ह प्रस्ताव। 2082 वैशाख 1 देखि असोज 20 सम्म विपदबाट 300 बढीको मृत्यु, 33 बेपत्ता र 8000 बढी परिवार विस्थापित। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये झण्डै 5700 कैदी अझै फरार। बाढी पहिरोबाट प्रभावित इलाममा कोशी प्रदेश सरकारले हेलिकप्टर मार्फत राहत सामग्री पठायो। 2026 मा नेपालको आर्थिक वृद्धि दर 2.1% मा झर्ने विश्व ब्याङ्कको प्रक्षेपण। नेकपा माओवादी केन्द्र कोशीले बाढी पहिरोबाट प्रभावितहरूको पुनर्स्थापना र राहतमा सरकारले काम गर्न नसकेको टिप्पणी। गाजामा 10 लाख बालबालिका जोखिममा रहेको युएनआरडब्ल्यूको चेतावनी। इजरायली आक्रमणले कुनै पनि स्थान बच्चाहरूका लागि सुरक्षित नरहेको पुष्टि। गाजामा युद्ध सुरु भएदेखि अमेरिकाले इजरायललाई 21 अर्ब 70 करोड डलरको सैन्य सहायता दिएको खुलासा। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनिन् इन्दु वर्मा। र भारतसँगको एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि अस्ट्रेलियाको टोली घोषणा। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।